यो चाहिँ पथरी बजार। हामी चाहिँ यहाँनिर हिसे भाइसँग अब माथि कहाँसम्म हुन्छ, यसो चिसाङसम्म गइन्छ होला। Bus stand, Pathri bus stand, Pathri पुल, हाम्रो शिविर डाँडा आइसक्यो। यहाँनिर बाघे पुल, यहाँ सेक्टर के को बाँध। हामी एकदमै धन्यवाद दिन चाहन्छौँ हाम्रो अनिस भाइलाई। अनिस भाइ चाहिँ हाम्रो पथरी क्याम्प जाने बाटो डाक्टर उहाँको भाइ, उहाँको दिदी चाहिँ मेरो क्लासमेट बबिता सुब्बा। हामी क्लास 8A मा पढेको सँगै। बबिता दिदी, हाम्रो गङ्गा नाना, जमुना, युनिस थना, साथसाथै हाम्रो रुकुम, धनुसोम, सुगम, मिलनहरूलाई सम्पूर्णलाई सम्झिन चाहन्छु है साथीहरू। हामी चाहिँ यहाँ सेक्टर के एलको बाटो आइपुगिसक्यौँ, लगभग लगभग नजिकै डाँसखोला। यो सोमबारैतिर जाने बाटो। अनिस भाइलाई ढिलै भए पनि अब वैवाहिक जीवनको शुभकामना, उहाँहरूले सोचेको ताकेको कुराहरू पुरा होस्, सम्बन्ध सधैँ राम्रो होस्। डाँसखोलाको पुल, जिरीखिम्ती, छेउछेउमा सब्जी पसल हरियो परियो बेच्न राखेको छ। एम्बुलेन्स देख्दाखेरि हाम्रो क्याम्पको लागि पनि एउटा न एउटा एम्बुलेन्स चाहिँ हुनुपर्ने हो, तर त्यो अहिलेसम्म भएको छैन। इन्ट्राबाट प्रदान गरिने भनेको थियो, त्यो पनि भएको छैन। हाम्रो किरण भाइ बस्नेको जित्दाखेरि सोच गरेको थियो एम्बुलेन्सको कुरा। हामी चाहिँ मोरङ्गी यो अहिले चाहिँ यहाँ एकदमै सिमसार बढी लगाउने गर्छ। अहिले चाहिँ सिजन सिद्धिएको छ है साथीहरू। यो देख्दै गर्नुभएको चाहिँ यो हाम्रो सीताखोला खदारेको छेउमा। यहाँ म तपाईँहरूलाई खदारे पनि देखाउनेछु, साथसाथै सीताखोला पनि देखाउनेछु। काने पोखरीको जङ्गल बिचको।
तपाईँहरूलाई याद आउन सक्ला। म एकदमै सम्झिन चाहेँ हाम्रो हेमराज बुवा कान्छालाई पनि, जो जसले यो ठाउँलाई मिस गर्छ। अजङ भाइलाई पनि सम्झिन चाहेँ। छदारेतिर जाँदैछौँ है, बाटो यस्तो छ, साथीहरूलाई याद आउन सक्ला। यो पछाडि उतापट्टि सीताखोला, त्यो पनि देखाउने नै छु। छदारे यतापट्टिबाट देखाउने छु। यहाँनिर सानोमा फोटो सेयर गरिनु भएको थियो एकजना, कसले हो पनि यहाँ त्यो फोटो। सेक्टर आईको विशेष गरी यता आउने गर्छ, सेक्टर I जी। हेमराज बुवा, विष्णु बुवा सम्पूर्णमा सेवा साथसाथै तपाईँहरूलाई झझल्को पनि आयो होला है यो ठाउँ। हाम्रो अजङ भाइलाई, हाम्रो साइला, सम्पूर्ण साथीहरूलाई सम्झिन चाहेँ। हिजो मात्र पानी परेकोले बढेको छ। सम्पूर्ण साथीहरूलाई सम्झेँ जसले चाहिँ नेपालमा यहाँनिर आएर पौडी खेल्नु भएको थियो। साथसाथै धन्यवाद दिन चाहन्छु हाम्रो हिस्से भाइलाई पनि। सुमन भाइको अलिकति घरमा काम परेकोले गर्दा अब हिस्से भाइसँग साथसाथै यो भिडियो खिचिरहँदा आजै नै नानीहरूको लागि डान्स गर्ने ठाउँ पनि बनाउनु पर्नेछ। आज अलिकति मैला रहेछ सीताखोला। विशेष गरी यो गोप्रोबाट खिच्न अवसर दिनुहुने भाइ अनिस भाइलाई thank you. सीताखोलामा म मित्रेलाई पनि एकदमै सम्झिन चाहेँ। मित्रे चाहिँ साइकल र मान्छे सँगसँगै यो तल झरेको थियो। हाम्रो अशोक बुबु, कविहाङ, मोती बुबु, हाम्रो बसन्त भाइ, सम्पूर्णलाई सम्झिन चाहेँ। अहिले चाहिँ यस्तो भएको छ। यहाँ चाहिँ अब मकै खाने ठाउँ, प्रायः सबै ड्राइभरहरू यहीँनिर आएर खाने गर्छ। के छ दाजु खबर? आरामै आरामै खाइदिउँ न मकै, छ कि छैन होला? पर पो रहेछ देखिरहेको मैले। के भएर कामदै हुनुहुन्छ त दाजु? भोकै हुनुहुन्छ कि क्या हो?
स्याउ पनि घर लानु हुन्छ। स्याउ अघि नै बेचिहालेँ नि। कसरी गोटा हो यो मकै चाहिँ?
25 रुपियाँ गोटा।
हाँ?
हुन्छ साथीहरू, म खान लागेँ अब चाहिँ। यहाँ चाहिँ तरकारीको लागि इस्कुसको मुन्टा 70 रुपियाँ। यो चाहिँ कसरी हो लिची?
लिची 110 हजुर, ठ्याक्कै हो।
हजुर 110 ठ्याक्कै 100मा आउँछ नि।
100मा अब लिनुभयो दिनु पऱ्यो नि अब के गर्नु।
हजुर हजुर हजुर। यहाँनिर भोकाको नि बाँदरहरू रहेछ कि, बाँदरलाई दिनु पर्यो भनेर नि। काँक्रा कसरी हो यो? कसरी हो?
यो 50 रुपियाँ किलो हो, भेन्डी 25 रुपियाँ पावा हो, काँक्रा 30 रुपियाँ किलो।
ए हजुर, ए हस् हस्।
दिनमा कतिको बिक्री हुन्छ बुवा?
दिनमा कहिले हुन्छ कहिले हुँदैन, यस्तै अब भुटुन मसला खाने बेला चाहिँ हुन्छ त्यस्तै।
ए हजुर हजुर हजुर।
हजुर।
यहाँ चाहिँ बाँदरहरू छ साथीहरू, बाँदरलाई दिनु पर्यो। ल हेर्दैछ परबाट। ल आइज, पर रेडी छ। ल आइज, झऱ्यो। ल आइज, खाँदैछ। अरू त कता गयो? सबै लुके जस्तो छ नि। सबै लुके क्या अरू। ल कोही साथीहरू छैन, सबै उता गयो होला छिर्यो न। ल कस्तो मजाले उक्काएर खाएको। हामी चाहिँ फर्किँदै साथीहरू, अब यो चडा भाइ कोसी कोसी गर्दै जानु। काने पोखरीको पुल ब्याक भइसक्यौँ हामी साथीहरू। सबैले भन्ने गर्छ हो जस्तो पनि लाग्छ, यो संसारभरि अलिक मिलेर बस्नु भनेर चाहिँ खलासीले मात्र भन्छ जस्तो लाग्छ, अरू प्रायःले यो खाले शब्द निकाल्दैन। छेउछेउमा निगुरेहरू, काने पोखरी यहाँबाट उँधो रमाइलो हो कि कता जान्छ भन्छ, गरिएको छ।
साथीहरू, यो चाहिँ आज चाहिँ बुधबारको दिन ठ्याक्कै 1 तारिक परेको हो। दाँतखोला पुल आउन लाग्यो। मेरो पुरानो ट्र्याक्टर D1कै साथी विष्णु उप्रेतीलाई पनि सम्झिन चाहेँ। J2बाट सन्तोष रिमाल भाइलाई पनि सम्झिन चाहेँ। हाम्रो क्याम्प जाने बाटो पनि आइसक्यो। माथि एपिएस डाँडा डाँडा
के भयो?
हाम्रो क्याम्पतिर जाने डाँडा। यहाँ टोपी लगाउनेलाई पत्री बजार आउनै लाग्यो है साथीहरू। यहाँ चाहिँ रोडको पत्री बजार नजिकैको पुल है साथीहरू। यो भाइ अफ गर त, अफ गर त।